श्री राधा माधव भगवानको जय, गणेशजी महाराजको, वासुदेव भगवानको, लक्ष्मी नारायण भगवानको, शालिग्राम भगवानको, देवघाट धामको जय। जय श्री नारायण, जय जय श्री राधेश्याम। पावन भूमि हरिहर क्षेत्र आदि प्रयाग देवघाट धाम धर्मदर्शन आश्रम श्री राधा माधव भगवानको सानिध्यबाट भगवानको नित्यप्रति हुने आरती पुष्पाञ्जलीका लागि हामीहरू उपस्थित भइसकेका छौँ। आज आरतीको लागि सधैँको जस्तै निरज गुरु तयार भएर बसि नै सक्नु भएको छ। उहाँलाई पनि हामी स्वागत। हाम्रो दिदी देवघाट कल्पवासी हामीसँग आइराख्ने दिदीको उहाँ अर्को दिदी हुनुहुन्छ, उहाँलाई पनि आरतीमा हामी स्वागत गर्दछौँ।
राधे राधे।
हाम्रो यो आरती पुष्पाञ्जली धर्मदर्शन आश्रम देवघाट धामको नाम र युट्युब च्यानलबाट विश्वभरबाट उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। अब हामी पञ्चाङ्ग श्रवण गर्नेछौँ। तिथि वारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नानं फलं लभेत्। पञ्चाङ्ग श्रवणले मात्र पनि गङ्गा स्नान गरेको पुण्य फल मिल्ने शास्त्रहरूमा उल्लेख गरिएको छ। आज मिति 2083 साल जेठ महिनाको 2 गते शनिबार। आज शनि जयन्ती, औँसी, वट सावित्री व्रत पनि रहेको छ। अंग्रेजी सम्मत 2026 मे 16 तारिक, नेपाल सम्मत भने 1146। रुद्र नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण हिजोदेखि लागिसकेको छ। ग्रीष्म ऋतु, ज्येष्ठ मास, शुद्ध ज्येष्ठ कृष्ण पक्ष, औँसी तिथि, भरणी नक्षत्र, सौभाग्य योग बिहान 10:32सम्म, उपरान्त शोभन योग, चतुष्पात करण, सूर्य वृष राशिमा, देवगुरु मिथुन, चन्द्रमा मेष राशिमा। सूर्योदय अहिले बिहानको 5:17 भने सूर्यास्त बेलुका 6:45। आजको दिनमान 13 घण्टा 28 मिनटको रहेको छ। भक्तवृन्दहरू, आज वट सावित्री व्रत रहेको छ। यो व्रत सावित्री र उनका पति सत्यवानसँग सम्बन्धित छ। वट सावित्री व्रत हिन्दू धर्ममा विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु, सुख, समृद्धि र परिवारको मङ्गल कामनाका लागि गर्ने पवित्र व्रत हो। यो व्रत विशेष गरी ज्येष्ठ महिनाको अमावस्या तिथिमा गरिन्छ। यसको महत्व, वट सावित्री व्रतको महत्व सावित्री र उनका पति सत्यवानको कथा हो। सावित्रीले आफ्नो दृढ भक्ति, तपस्या र बुद्धिमत्ताद्वारा यमराजबाट आफ्ना पति सत्यवानको प्राण फिर्ता ल्याएकी थिइन्। त्यसैले यो व्रतलाई पतिव्रता धर्मको प्रतीकका रूपमा मानिन्छ। आजको दिन फलहरूको बारेमा हामी चर्चा गर्नेछौँ। काल समय अहिले 6:58 सकिसकेको छ भने शुभ समय 6:58देखि 8:39सम्मको रहेको छ। त्यसै गरी दिउँसोको लाभ समय 1:42देखि 3:23सम्मको, अमृत समय दिउँसोको 3:23देखि बेलुका 5:04सम्म भने काल समय रहेको छ बेलुकाको 5:04देखि 6:45सम्म। कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने शुभ अथवा लाभ समय अमृत समयमा गर्नुहुँदा राम्रो हुनेछ। आजको दिन जन्मदिन, जन्म नक्षत्र मनाउँदै गर्नुहुने हजुरहरू कसै हामीलाई युट्युब फेसबुकमा हेर्दै गर्नुहुने हजुरहरू कसैको जन्मदिन, जन्म नक्षत्र परेको छ भने हजुरहरूलाई जन्मदिनको यो पावन अवसरमा श्री राधा माधव शालिग्राम अष्ट चिरञ्जीवी भगवानको सदैव कृपा आशीर्वाद रहोस्। हजुरहरूका कुल देवताहरूको सदैव हजुरहरूमाथि कृपा र आशीर्वाद रहिरहोस् भन्ने हामी श्री राधा माधव भगवानको सानिध्यबाट प्रार्थना गर्दछौँ। हजुरहरू कसैको जन्मदिन पर्छ भने हाम्रो आश्रमको नम्बरमा वाट्सएप अथवा मेसेज गरिदिन पनि सक्नुहुनेछ। आजको दिन जन्मदिन, जन्म नक्षत्र मनाउँदै गर्नुहुने सम्पूर्ण विश्वभर छरिएर रहनुभएका भक्त भागवतहरूका लागि अष्ट चिरञ्जीवी भगवानको हामी प्रार्थना गर्नेछौँ। अश्वत्थाम बलिर्व्यासो हनुमांस विभीषण कृपा परशुरामश्च सप्तैते चिरजीविना सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेय यथाष्टमं जीवेद्वर्षं शतं सोऽपि सर्वव्याधि विवर्जितः। भक्तवृन्दहरू, हजुरहरू कुनै दूर सुदूरको यात्रा, कुनै पनि माङ्गलिक कार्यहरू, आज तिथि श्राद्ध केही गर्दै हुनुहुन्छ भने हजुरहरूका कार्यहरू मङ्गलमय भएर रहून्, भगवानको सदैव कृपा रहोस्। आज भक्तवृन्दहरू औँसी तिथि, शनि जयन्ती साथै भोलिबाट लाग्ने पुरुषोत्तम महिनाको पावन अवसरमा आज हामीले धर्मदर्शन आश्रमको तर्फबाट भगवानमा खीर पूरी प्रसादी साथै मालपुवा पनि आज हामीले तयार गरिसकेका छौँ। आजैबाट हामी वितरण पनि गर्दैछौँ। साथै भोलिबाट नित्य रूपमा मालपुवाको प्रसादी सेवा भगवानमा र भक्तजनहरूमा हामी वितरण पनि गर्दै जानेछौँ। आज हामीले हजुरहरू देवघाट धाम स्नान गर्न, गङ्गा स्नान गर्न आउँदै हुनुहुन्छ भने हाम्रो आश्रममा आएर निक्लेर प्रसादी लिएर मात्र भगवानको दर्शन र प्रसादी लिएर जान आउन हामी विनम्र अनुरोध पनि गर्दछौँ। भक्त भागवतहरू, आज ज्येष्ठको 2 गते हाम्रो टेक्निसियन प्राविधिक बाबु निशेष सुवेदीको प्रथम वैवाहिक वर्षगाँठ रहेको छ। भतिज निशेष सुवेदीलाई साथै बुहारी प्रतिका दाहाल सुवेदीलाई आजको यो पावन दिनमा भगवान श्री राधा माधव शालिग्राम भगवानको सदैव कृपा आशीर्वाद रहोस्। हामी धर्मदर्शन परिवारको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै निशेष बाबुले आफ्नो एनिभर्सरीको उपलक्ष्यमा श्री राधा माधव भगवानमा प्रसादी सेवा होस् भन्दै केही रकम सेवा प्रदान पनि गरेका छन्। यसै गरी विमला अस्लामी मगर पोखरा हाल युकेमा बस्नुहुन्छ। आज शनि जयन्ती, औँसी तिथि साथै पुरुषोत्तम महिनाको सुरुवात हुनेको अवसरमा उहाँले भोजन भण्डारा सेवादेखि लिएर आश्रमबाट हुने सम्पूर्ण कार्यक्रममा हाम्रो पनि सेवा लागोस् भन्दै 10,108 रुपियाँ सेवा प्रदान पनि गर्नुभएको छ। हाम्रो नियमित सदैव उहाँले सेवा प्रदान गरि नै रहनुहुन्छ। उहाँ लगायत उहाँका सपरिवारमा हामी साधुवाद अर्पण गर्दछौँ। भगवान श्री राधा माधवको सदैव कृपा हजुरहरू सपरिवार रहोस् भन्ने हामी कामना पनि गर्दछौँ। यसै गरी गुलरिया नगरपालिका वार्ड नम्बर 5 निवासी आमा कमलादेवी शर्मा अधिकारीद्वारा एकादशी महात्म्य श्रवण गुरु दक्षिणा धर्मदर्शन फाउन्डेसन सेवामा रु 5005 प्रदान पनि गर्नुभएको छ। यसै गरी हुनुहुन्छ आमा अम्बिका देवी बन्जारा सपरिवार उदयपुर बेलटारबाट कौडिन्य गोत्रका सम्पूर्ण पितृहरूको उद्धार साथै घर परिवारमा सुख शान्तिको कामना गर्दै 10,105 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। गौरव 4 मैदान घोपा झापाबाट कृष्णमाया दाहालले रु 5155 सेवा प्रदान गर्नुभएको छ। यसै गरी आमा इन्द्रमाया नेउपाने गोलधाप झापा हाल कन्काई 8 सुरुङ्गामा बस्नुहुन्छ। स्वर्गीय श्रीमान हरिनारायण नेउपाने लगायत कौडिन्य गोत्रका सम्पूर्ण दिगंगत पितृहरूको स्मृतिमा रु 9005 सेवा प्रदान गर्नुभएको छ। यसै गरी गोपाल डल्लाकोटी भोजराज थापा राप्ती 2 चितवनबाट धर्मदर्शन आश्रमबाट हुने भोजन भण्डारा सेवामा रु 5050 प्रदान गर्नुभएको छ। हामीलाई सेवा सद्भाव राख्ने सम्पूर्ण हाम्रा भक्त भागवतहरूप्रति हामी साधुवाद अर्पण गर्दछौँ। भक्त सज्जनहरू, हाम्रो यो आरती पुष्पाञ्जली दैनिक रूपमा फेसबुक युट्युबमा हेर्नुहुने, हामीलाई मिठा मिठा कमेन्ट गरेर हौसला प्रदान गर्नुहुने सम्पूर्ण भक्त भागवतहरूप्रति हामी कोटी कोटी नमन गर्दछौँ। आउनुहोस्, आजको दिन सबैको मङ्गलमय रहोस् भन्दै हाम्रा इष्टदेव भगवान श्री राधा माधवका चरण कमलमा प्रार्थना गर्दै एउटा शान्ति मन्त्र वाचन गर्दै हामी आरतीतर्फ लाग्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आउनु सुरु गरौँ आजको हाम्रो दिव्य आरती।
अथ आरती प्रज्वलनम्। हरि ओम। चन्द्रमा मनसो जातसचो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखादग्निरजायत। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक सति शक्ति पार करे। ओम जय जगदीश हरे। गोपाल मनोहर प्रेम रूप
कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औ दाता। ओम जय जगदीश हरे।
युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस लीलामय रस करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, अभय शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, जग सेवा हमारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति कति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो, प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदैकपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिपतये नमः। गृहाणर्घ्यं मया दत्तं राधया सहितो हरि उमाया सहितो हर। पुष्पाञ्जलि। सबैजनाले भगवानको प्रार्थना गरौँ। पाँच देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं
नमामि विघ्नेश्वर
पादपङ्कजं ध्येयं सदा सविधिमण्डलमध्यवर्ती सरसिजा सरसन्निविष्ट
नारायण केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपुर्मृतशङ्खचक्र
देवी प्रपन्नार्ति हरे प्रसीद
प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं
त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं
वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं
वन्दे सूर्यशशाङ्कवह्निनयनं
वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सर्वदं वन्दे शिवं शङ्करम्।
शान्ताकारं
भुजगशयनं पद्मनाभं सुरेशं
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि
गृहाण देवे
समयेर्भितानि प्रभो हरे श्री तुलसी दलानि। हरि ॐ जनेन जन्यमयजन्त देवास्थानि धर्माणि प्रथमान्यसन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवानका 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ वासुदेवाय नमः, ॐ सङ्कर्षणाय नमः, ॐ प्रद्युम्नाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ अधोक्षजाय नमः, ॐ नारसिंहाय नमः, ॐ अच्युताय नमः, ॐ जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ हरये नमः, ॐ कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आकाशको पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्य नारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको, आजको आनन्दको जय
जय श्री राधे श्रीमन्नारायण।
हाम्रो आरती पुष्पाञ्जलीबाट हामी बिदा माग्दछौँ। अब बेलुका हाम्रो साझाकालीन आरतीमा भेट हुनेछ। आजको हजुर हाम्रो दिन सबैको राम्रो रहोस्। शनि जयन्तीको सबैमा धेरै धेरै शुभकामना। आज शनि जयन्ती औँसी छठ वट सावित्री व्रत साथै भोलिदेखि लाग्ने हाम्रो पुरुषोत्तम महिनाको आज हामी शुभारम्भमै मालपुवाहरू प्रसाद बनाएर वितरण पनि गर्दैछौँ। हजुरहरू देवघाटधाम आउँदै हुनुहुन्छ भने अवश्य आश्रममा आइदिनु होला भगवानको दर्शन र प्रसादीको लागि। जय श्रीमन नारायण। आजको हजुर हाम्रो सबैको दिन मङ्गलमय भएर रहोस्। राधे राधे।